यस भिडियोमा हामी ट्याली के हो र ट्यालीमा कम्पनी कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। सबैभन्दा सुरुमा ट्याली के हो त्यो बुझौँ। ट्याली एक एकाउन्टिङ सफ्टवेयर हो जहाँ फाइनेन्सियल ट्रान्जेक्सन तथा इभेन्टहरूलाई रेकर्ड राख्न सकिन्छ। यसको डेभलप ट्याली सल्युसन प्राइभेट लिमिटेडले गरेको। यो एक मल्टी फङ्सनल सफ्टवेयर भएको हुनाले यसमा हामी inventory management, accounting, payroll preparation, cost center management, multiple godowns management, multiple currency function जस्ता विभिन्न कार्यहरू गर्न सक्छौँ। ट्याली एक सरल एकाउन्टिङ सफ्टवेयर भएको हुनाले एकाउन्टिङ नलेज भएका वा नभएका दुवै युजरका लागि प्रयोग गर्न सहज हुन्छ। तर यदि तपाईसँग एकाउन्टिङ नलेज छ भने ट्यालीमा काम गर्न उत्तम हुनेछ। सबैभन्दा सुरुमा ट्याली ओपन गर्नका लागि डेस्कटपमा दिएको ट्यालीको सर्टकट आइकनमा डबल क्लिक गर्नुहोस्। अब तपाईँ ट्यालीको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ हामी कम्पनी इन्फोभित्र create company, backup, restore, quit option देख्न सक्छौँ। हामी सबैभन्दा सुरुमा कम्पनी क्रिएट गर्ने भएको हुनाले सिधै क्रिएट कम्पनी अप्सनमा जान सक्छौँ, जसको लागि माउसको पोइन्टले क्लिक गर्न पनि सक्छौँ अथवा किबोर्डमा सी टाइप गर्न पनि सक्छौँ। यहाँ अप्सनहरूमा रेड कलरले क्यारेक्टरलाई हाइलाइट गरिएको छ। यसको मतलब हामी त्यो अप्सनभित्र जानको लागि सिधै हाइलाइट गरिएको क्यारेक्टरलाई किबोर्डमा प्रेस गर्न सक्छौँ। जस्तै मैले क्रिएट कम्पनी अप्सनमा जानको लागि किबोर्डमा सी प्रेस गरेँ। अब डाइरेक्टरी अप्सनमा जानको लागि किबोर्डमा ब्याक स्पेस की प्रेस गर्नुहोस्। डाइरेक्टरी भन्नाले हामीले ट्यालीको डाटालाई कम्प्युटरको कुन लोकेसनमा सेभ गर्ने हो त्यसको लोकेसन सफ्टवेयरलाई दिनुपर्छ। जस्तै मैले डी ड्राइभभित्र ट्याली डाटा भन्ने लोकेसन दिएँ। यो भनेको चाहिँ डी ड्राइभभित्रको ट्याली डाटा भन्ने फोल्डरमा मैले बनाउँदै गरेको कम्पनी सेभ हुन्छ। यसलाई इन्टर गर्नुहोस्। नेम भनेको हाम्रो कम्पनी नेम, जस्तै मैले शर्मा ग्रोसरी प्राइभेट लिमिटेड नाम दिएँ। यसलाई इन्टर गर्नुहोस्। मेलिङ नेममा यदि तपाईँ चाहनुहुन्छ भने डिफ्रेन्ट नेम टाइप गर्न सक्नुहुन्छ। मैले त्यही नामलाई छोडिदिएँ। इन्टर गर्नुहोस्। एड्रेस भनेको शर्मा ग्रोसरी प्राइभेट लिमिटेड कहाँ रहेको छ त, इन्टर गर्नुहोस्। स्ट्याट्युटरी कम्प्लायन्स फर भन्नाले नेपाल चुज गर्नुपर्छ लिस्टमा, तर लिस्टमा नेपाल नभएको हुनाले हामीले यसलाई नन अप्सन चुज गरेर इन्टर गरिदिने। यसमा हामीले हाम्रो कम्पनीको इमेल आइडी टाइप गरिदिने, sharmagrocery@gmail.com, enter गरिदिनुहोस्। करेन्सी सिम्बल हाम्रो रुपिज नै हो, यसलाई चेन्ज गरिरहन आवश्यक छैन, इन्टर गरिदिनुहोस्। अब टाइप्स अफ कम्पनीमा हामीसँग दुईवटा अप्सन आएको छ, एकाउन्ट्स ओन्ली र एकाउन्ट्स विथ इन्भेन्ट्री। यदि तपाईँको कम्पनीमा फाइनेन्सियल ट्रान्जेक्सन मात्र हुन्छ, इन्भेन्ट्रीसँग रिलेटेड काम हुँदैन भने त्यस्तो कम्पनीमा तपाईँले एकाउन्ट ओन्ली अप्सन चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको कम्पनीमा फाइनेन्सियल ट्रान्जेक्सनको साथसाथै इन्भेन्ट्रीसँग रिलेटेड कामहरू पनि हुन्छ भने तपाईँ यसलाई accounts with inventory option choose गर्न सक्नुहुन्छ। हाम्रो कम्पनी भनेको ग्रोसरी हो, त्यही भएर हामी चाहिँ accounts with inventory option choose गर्छौँ, किनभने यहाँ फाइनेन्सियल ट्रान्जेक्सनको साथसाथै इन्भेन्ट्रीको पनि काम हुन्छ। इन्टर गर्नुहोस्। अब फाइनेन्सियल इयर फ्रम भन्नाले हाम्रो कम्पनीको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ त त्यो डेट इन्ट्री गर्ने। नेपालमा साउन 1 गतेदेखि आर्थिक वर्ष सुरु भएर अर्को वर्षको असार मसान्तमा समाप्त हुन्छ। यो सफ्टवेयर एजुकेसनल पर्पोजको लागि मात्र भएको हुनाले यसमा हामीले नेपाली डेट अहिले हाल्न मिल्दैन, त्यही भएर हामी 1 जनवरी 2019लाई नै फाइनेन्सियल इयरको स्टार्टिङ डेट इन्ट्री गर्नेछौँ। इन्टर गरिदिनुहोस्। बुक बिगिनिङ फ्रम भन्नाले यो कम्पनीमा ट्रान्जेक्सनको रेकर्ड कहिलेदेखि राख्न थालियो त्यो डेट इन्ट्री गर्ने। हामी यहाँ 1 जनवरी 2019लाई नै छाडिदियौँ। इन्टर गरिदिनुहोस्। ट्यालीभल्ट पासवर्डको बारेमा हामी पछिल्ला भिडियोहरूमा चर्चा गर्नेछौँ, यसलाई इन्टर गरिदिनुहोस्। युज सेक्युरिटी कन्ट्रोललाई यस गरिदिने। यहाँबाट हामी युजरको लागि युजर नेम र पासवर्ड हाल्न सक्छौँ। जस्तै मैले एडमिनिस्ट्रेटर नेममा प्रतीक टाइप गरेँ। त्यसपछि आफूलाई मन लागेको पासवर्ड टाइप गर्न सक्नुहुन्छ, त्यसलाई रिपिट टाइप गरेर इन्टर गर्नुहोस्। अब युज ट्याली एडिट फिचरलाई यस गरिदिनुहोस्, त्यसपछि इन्टर गर्ने। अब हामी बेस करेन्सी इन्फर्मेसनमा आएका छौँ। बेस करेन्सी सिम्बल भनेको रुपिज नै हो, चेन्ज गर्न आवश्यक छैन। अब इन्डियन रुपिजलाई चेन्ज गरेर नेप्लिज रुपी टाइप गरेर इन्टर गरिदिनुहोस्। दशमलवभन्दा पछाडि तपाईँलाई कतिवटा अङ्क चाहिन्छ त्यो यहाँदेखि डिफाइन गर्न सक्नुहुन्छ। मलाई 2 भए पुग्छ, त्यही भएर यसलाई छोडेर इन्टर गरिदिनुहोस्। यदि तपाईँ अमाउन्टको अगाडि करेन्सी सिम्बल चाहनुहुन्छ भने is symbol suffix to एमाउन्टलाई यस गर्न सक्नुहुन्छ, चाहनुहुन्न भने नो गरिदिनु। मलाई चाहिँ आवश्यक छैन, त्यही भएर मैले यसलाई नो गरिदिएँ। डेसिमलभन्दा पछाडिको हामी अमाउन्टलाई के भन्छौँ? हामी त्यसलाई पैसा भन्छौँ। यसमा पैसा टाइप गरिदिने, इन्टर गरिदिनुहोस्। यदि तपाईँ एमाउन्ट मिलियन्समा हेर्न चाहनुहुन्छ भने यो अप्सनलाई यस गरिदिनुहोस्, तर मैले चाहिँ यसलाई नो नै छाडिदिएँ। इन्टर गर्नुहोस्। अमाउन्टको अगाडि जुन सिम्बोल हुन्छ त्यो अमाउन्ट र सिम्बोलको बिचमा स्पेस चाहनुहुन्छ भने यो अप्सनलाई यस गरिदिनुहोस्, चाहनुहुन्न भने नो गरिदिनुहोस्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले is symbol suffix to एमाउन्टलाई नो गरेका छौँ। यसको मतलब के हो भने अमाउन्टको अगाडि करेन्सी सिम्बल आउँदैन, त्यही भएर put a space between amount and सिम्बललाई यस गरे पनि अथवा नो गरे पनि केही फरक पर्नेवाला छैन, त्यही भएर यसलाई इन्टर गरिदिनुहोस्। Decimal place for printing amount in वर्ड्सलाई 2 नै छोडिदिनुहोस्।
इन्टर गर्नुहोस्। अब यहाँ एक्सेप्ट भन्ने अप्सन आयो। अहिले जति पनि हामीले इन्ट्रीहरू गरेका छौँ, जति पनि सेटिङहरू मिलाएका छौँ, अहिले यो हाम्रो हार्ड डिस्कमा सेभ भएको छैन, हाम्रो कम्प्युटरमा सेभ भएको छैन। यदि कारणवश कम्प्युटर सटडाउन भयो अथवा सफ्टवेयरमा प्रब्लम आयो, सफ्टवेयर बन्द भयो भने हामीले जति पनि कुराहरू अहिले हामीले टाइप गरेका छौँ, सेटिङ मिलाएका छौँ, त्यो सबै डिलिट हुन्छ, किनभने यो सेभ नै भएको छैन। अब हामीले गरेको सबै कुराहरूलाई सेभ गर्नको लागि यसलाई यस अप्सनमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा इन्टर प्रेस गर्नुहोस्। मैले इन्टर प्रेस गरेँ। अब नेम अफ युजरमा हाम्रो के थियो? प्रतीक थियो, प्रतीक टाइप गर्नुहोस्। यसमा पासवर्ड लगाइदिने। ल, हाम्रो कम्पनी अब क्रिएट हुँदैछ। हाम्रो कम्पनी क्रिएट भइसकेको छ, हामी देख्न सक्छौँ। नेम अफ कम्पनीमा शर्मा ग्रोसरी प्राइभेट लिमिटेड रहेको छ। करेन्ट पिरियडमा 1 January 2019 to 31 December 2019 दिएको छ। यो भनेको हाम्रो फाइनेन्सियल पिरियड हो। त्यस्तै करेन्ट डेटमा ट्युसडे 1 January 2019 भनेर दिएको छ। हामीले कुनै पनि ट्रान्जेक्सन गरेका छैनौँ, त्यही भएर नो भौचर्स इन्टर भन्दैछ यसले। अब हामीले जुन यो कम्पनी क्रिएट गरेका छौँ यसलाई बन्द कसरी गर्ने, क्लोज कसरी गर्ने, त्यसको लागि चाहिँ तपाईँ किबोर्डमा गएर स्किप की प्रेस गर्नुहोस्। क्विट भन्दैछ, हामी क्विट गर्दैछौँ, त्यही भएर इन्टर की प्रेस गर्नुहोस्। अब हाम्रो कम्पनी बन्द भएको छ। अब हामीले फेरि कम्पनी ओपन गर्नु पर्यो भने चाहिँ कसरी गर्ने? पहिला ट्यालीलाई ओपन गरौँ। अब त्यसपछि किबोर्डमा गएर F1 की प्रेस गर्ने। सेलेक्ट कम्पनी भन्दैछ। अब यो डाइरेक्टरीमा अघि हामीले टाइप गरेका थियौँ हाम्रो कम्पनीको लोकेसन कहाँनिर छ, डी ड्राइभको ट्याली डाटा इन्टर गर्नुहोस्। लिस्ट अफ कम्पनीमा एउटा मात्रै कम्पनी आयो, हामीले एउटा मात्रै कम्पनी बनाएका छौँ, त्यही भएर एउटा मात्रै कम्पनी आयो, Sharma Grocery Private Limited, 1 January 2019 to 31 December 2019। Okay, यसलाई इन्टर गरिदिनुहोस्। अब युजर नेम के थियो? प्रतीक थियो, इन्टर गर्नुहोस्। पासवर्ड पनि टाइप गरिदिनुहोस्, इन्टर गरिदिने। यसरी हामी कम्पनी ओपन गर्न सक्छौँ, क्लोज गर्न सक्छौँ।